सबैलाई नमस्कार, म राजु रेग्मी। आज पनि इमिसमा केही नयाँ जानकारीको साथमा उपस्थित भएको छु। अहिले इमिस ओपन हुनलाई केही समस्या भएको गुनासोहरू, म्यासेज कलहरू आइरहेको छ। तपाईहरुले सुरुमा इमिसको नयाँ वेब एड्रेस emis.cehrd.gov.np पुरै टाइप गर्नुहोला। इमिसको नयाँ वेब एड्रेस emis.cehrd.gov.np type गरेर इन्टर की थिच्नुहोस्। यति गरिसके पछाडि यो नयाँ इन्टरफेस खुल्छ अनि लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि आफ्नो विद्यालयको युजर आइडी, पासवर्ड र विथ क्याप्चा राखेर लगइन बटनमा क्लिक गर्नुहोस् अनि इमिस खुल्छ। अहिले इमिसले नयाँ ड्यासबोर्ड ल्याएको छ। योभन्दा पहिला नै मैले जानकारी गराइसकेको छु। अहिले ड्यासबोर्ड भन्ने बटन पनि सुरुमै राखिदिएको छ। ड्यासबोर्डमा गइसके पछाडि ड्यासबोर्ड देखा पर्छ र होम मेनुमा जाने। आज चाहिँ म तपाईहरुलाई विद्यार्थीहरुको ग्रेड लेजर र ग्रेड सिट कसरी प्रिन्ट गर्ने भन्ने विषयमा छ। सुरुमा हामी ग्रेड लेजर कसरी प्रिन्ट गर्ने भन्ने सिक्दछौँ। त्यसका लागि तपाईहरु देब्रे साइडमा रहेका मेनुहरूमा जानुपर्ने हुन्छ। इक्जाम म्यानेज यहाँ देख्नु सक्नुहुन्छ। इक्जाम म्यानेजमा क्लिक गर्ने, त्यस पछाडि ग्रेड वाइज लेजर अप्सनमा चुज गर्ने। ग्रेड वाइज लेजरमा अप्सनमा चुज गरिसके पछाडि इयर चुज गर्ने, क्लास चुज गर्ने र लोड बटनमा क्लिक गर्ने। लोड बटनमा क्लिक गरिसके पछाडि यहाँनिर विद्यार्थीको नाम, नामेसीदेखि लिएर सम्पूर्ण विषयको लेजर ओपन हुन्छ। यसरी प्रत्येकको लेजर ओपन हुन्छ। यहाँनिर पहिलो पेज र दोस्रो पेज यसरी तल हेर्नुहोला। पहिलो पेजमा यहाँनिर नअटेका विद्यार्थीहरूको दोस्रो पेजमा रहेको हुन्छ, त्यहाँबाट प्रिन्ट गर्नुहोस्। अब प्रिन्ट गर्नका लागि माथि टपमा आउनुहोस्, प्रिन्ट बटनमा क्लिक गर्नुहोस्। प्रिन्ट बटनमा क्लिक गरिसके पछाडि यहाँनिर अब अप्सन इनेबल हुन्छ। लेआउटमा ल्यान्डस्केप गर्नुहोस् अनि मार्जिनमा जानुहोस्। मोर सेटिङमा गइसके पछाडि पेपर साइज A4, मार्जिनमा डिफल्टै राखिदिनु भए पनि हुन्छ, केही फरक पर्दैन। र स्केलमा 90 राखिदिनु भए पनि हुन्छ, तपाईहरुले 100 राखिदिनु भए पनि हुन्छ। 100 राखिदिनुहोस् र डेस्टिनेसनमा तपाईहरुको प्रिन्टर डिभाइस चुज गरी प्रिन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरुसँग प्रिन्टर डिभाइस छैन भने यहाँनिर सेभ एज PDF भन्ने बटनमा जाने, सेभ बटनमा क्लिक गर्ने, फाइल नेम चुज गर्ने, लोकेसन चुज गरेर सेभ बटनमा क्लिक गर्नु भए पछाडि PDF file तयार हुन्छ। यसरी तपाईहरुले सम्पूर्ण कक्षाको आवश्यकता अनुसार ग्रेड लेजर प्रिन्ट गर्न सक्नुहुनेछ। अब अर्को दोस्रो सेसनमा जाउँ। अब हामी विद्यार्थीहरुको ग्रेड सिट प्रिन्ट गर्ने तरिका, विद्यार्थीहरुको ग्रेड सिट प्रिन्ट गर्ने तरिका। अब हामी देब्रेपट्टि साइडमा रहेको म्यानेज इक्जाम मेनुमा जान्छौँ। म्यानेज इक्जाम मेनुमा जान्छौँ। त्यस पछाडि स्क्रोल डाउन गर्दै जानुहोस्, तल ग्रेड सिट भन्ने अप्सन भेट्नुहुन्छ।
ग्रेड लेजर भन्दा अलिकति तल्लोपट्टि रहेको छ ग्रेड सिट अप्सनमा क्लिक गर्नुहोस्। ग्रेड सिट अप्सनमा क्लिक गरिसके पछाडि यहाँनिर इयर चुज गर्नुहोस्, क्लास चुज गर्नुहोस्। अहिले मैले 7 क्लास चुज गरेँ र लोड बटनमा क्लिक गर्नुहोस्। अब देख्न सक्नुहुनेछ यहाँनिर विद्यार्थीहरुको नाम नामेसी सहित रिजल्ट देखा पर्नेछ। अब यहाँनिर प्रिन्ट पेज भन्ने एउटा अप्सन छ, गएर प्रिन्ट गर्न पनि सक्नुहुनेछ। यी एक पेजभरिको सबै आउनेछ। यसमा चाहिँ सबैको आउनेछ एकैचोटि। अब यहाँनिर मोर सेटिङमा गएर साइज मिलाउनुहोस्, स्केलमा 90 राखिदिनुहोस्, स्केलमा 90 राखिदिनुहोस्, स्केलमा 90 देखि 80 सम्म राख्नुहोस् मिलाएर। अनि यो लेआउटमा प्रोटेक्ट मोडमा राख्नुहोस्। यसरी एक्सनमा गएर रिजल्ट भन्ने बटनमा क्लिक गर्नुहोस् र व्यक्तिगत रूपमा यसरी ग्रेड सिट ओपन हुन्छ र प्रिन्ट बटनमा थिच्नुहोस् र यहाँनिर प्रिन्ट सेटअपहरू मिलाउनुहोस् र प्रिन्ट बटनमा क्लिक गर्नुहोस्। यसरी सजिलैसँग इमिसबाट ग्रेड लेजर र ग्रेड सिट प्रिन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट म राजु रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।